यस्तै हुन्छ के भने बाटोमा हिँड्दाखेरि। रातिको समयको भिडियो कस्तो आउँछ कोनि, तब आउँछ साथी, कस्तो आउँछ कोनि थाहा छैन, जस्तो भए पनि आए पनि हेरिदिनु भएको छ। अनि यस्तै बाटो चाहिँ धेरै स्पिड छ बाइक, मोटरसाइकल। म चाहिँ यस्तै बाटो चाहिँ हाम्रो हर्क सामाङजीले बनाउँदै हुनुहुन्छ। उहाँको कुराहरू मलाई धेरै मनपर्छ। उहाँले गर्नुभएको योजनाहरू, भिजनहरू। ओहो ओहो ओहो, साथी पनि कराउँदैछ, के गर्ने। पुरा गीत गाउँदैछ साथी। अहिले चाहिँ धेरै रात परेछ कि, अस्ति त उज्यालै हुन्थ्यो, अहिले त पुरै। कस्तो देख्दो रहेछ रातिको दृश्यहरू भनेर चाहिँ मैले यो भिडियो राख्न खोजेको हो। हेरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु है। मेरो नाम चाहिँ एसपी सुनार छ युट्युबमा। युट्युबमा डाइरेक्ट गएर तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, धेरै माया दिनु होला। अझै पनि केही केही गर्नेछु तपाईँहरूको लागि। ओ भाइ यहाँ सुज्यो, धेरै जाडो स्पिड बाइक भएर थरथर काम्नु लाग्यो। ओहो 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 ओहो। रुपी बास बस्न लागेछ, रुपीले धेरै हल्ला गर्दैछ, चराचुरुङ्गीहरूले साह्रो पो जहाँ पनि हल्ला गर्छन्। जति पनि मेरो जतिजना मित्रहरू हुन्छ, साथीभाइहरू हुन्छ, एकदमै सम्झेको छु है, भिडियो मार्फतबाट सम्झेको छु। अझ हाम्रो गाउँठाउँ पनि सुधार्नुपर्छ है, सबैजना मिलेर आफ्नो गाउँ बनाउनुपर्छ। विदेशमा त्यस्तो राम्रो छ भने श्रमदान गरौँ, आफ्नो गाउँलाई श्रम गरेर पसिना बगाउँ त हाम्रो गाउँ कति राम्रो हुन्छ। आजदेखि गफ थोरै काम धेरै गऱ्यो भने आज हाम्रो देश नेपाल राम्रो हुन्छ। गाउँ सहर, गाउँ पनि सहर बन्छ, झुपडी पनि महल बन्छ भन्छ नि, त्यस्तै होइन त। त्यही भएर चाहिँ बनाउनु जरुरत छ। ओहो, दामी रहेछ यहाँ चाहिँ ठाउँ। ल, मेरो आँखा त्यस्तो हो कि बत्ती नै बत्ती रहेछ है। हेर्नु त, यस्तो रोडमा पनि मजाले बत्ती बलेको हुन्छ, बिजुलीहरू। हाम्रो नेपालमा अहिले लोड सेडिङ हुँदैछ, किन हुँदैछ, के कारणले हुँदैछ? हाम्रो सरकारको मन राम्रो नभएर। सरकार गतिलो भइदिएदेखिबाट त होइन, आज नेपाल झिलिमिली भन्ने बत्तीको एउटा नाम चलेको थियो, अहिले फेरि अन्धकार हुँदैछ अरे। जब नेपालमा राम्रो राम्रो व्यक्तिहरूलाई चाहिँ टिकाउँदैन नि त सरकारले, नराम्रो व्यक्तिहरूलाई मात्रै अगाडि बढाउँछ। मेरो।